ओके, अब आज छ हाम्रो मेल रिप्रोडक्टिभ सिस्टम भनेर। लास्ट टपिकमा we studied about the female reproductive system. त्यसमा चाहिँ हामीले फिमेलको इन्टरनल जुन बडी रिप्रोडक्टिभ अर्गान्सहरू छ त्यसको बारेमा हेरेको थियौँ भने अब आज नेक्स्ट छ मेल रिप्रोडक्टिभ सिस्टम। यसमा चाहिँ मेल रिप्रोडक्टिभ जुन अर्गानहरू छ तिनीहरूको एनाटोमिकल एन्ड फिजियोलोजिकल। एनाटोमी भनेको चाहिँ इन्टरनल स्ट्रक्चर, फिजियोलोजी भनेको बाहिरको स्ट्रक्चर, आउटर स्ट्रक्चर। तिनीहरूको अर्गान्स र स्ट्रक्चर फङ्सनको बारेमा हामीले यहाँनिर हेर्छौँ। यो फिगरमा नर्मली हेरौँ, सिम्पली एउटा फिगरमा हेर्दाखेरि यहाँनिर यो यताबाट हेरौँ पहिला, जुन डाइजेस्टिभ हाम्रो सिस्टम थियो त्यो सिस्टमको रेक्टम भनेको चाहिँ ठुलो आन्द्राको लास्ट है ओपनिङ पार्ट हो रेक्टम है। त्यसपछि त्योसँगै टाँसिएको यहाँनिर अब ब्ल्याडर, युरिनरी ब्ल्याडर है भन्छ जसलाई। त्यसपछि आएर यो जुन प्रोस्टेट ग्ल्यान्ड, ग्ल्यान्डुलर फङ्सनमा हामीले सिस्टममा हामीले हेरेको थियौँ ग्ल्यान्ड भनेर प्रोस्टेट, जसको अब यो मेलमा हर्मोन्सहरू सेक्रेसन गर्ने है, जब एउटा म्याचुरिटीको लेभल पुगिसकेपछि त्यसको रोल प्ले गर्थ्यो। त्यसपछि आएर यो टेस्टिज है, एउटा पेयरमा हुन्छ, टेस्टिकल भन्छ सिङ्गललाई। अनि त्यो टेस्टिजमा चाहिँ मेल ग्यामेट्स है, जसलाई अब सिमेन भन्छ, अनि त्यो सिमेनसँगै सेमी फ्लुइड टाइपको त्यो प्रड्युसन भएर यता त्यसपछि यो डक्ट जुन छ सेमिनल डक्ट भन्छ यसलाई, सेमेन जाने डक्ट भनेको नली, त्यो डक्ट हुँदै यसरी यो प्रोस्टेटबाट भएको उसलाई चाहिँ मिक्स अप भएर यहाँ चाहिँ यो जुन अर्को डक्टहरू देखिन्छ हामी, त्यो डक्टलाई हामी युरेथ्रा भनेर भन्छौँ। त्यहाँसम्म यसरी यो सिस्टम बनेको हुन्छ। र यसको डिटेल अर्गान्सहरू, त्यसपछि तिनीहरूको फङ्सनहरूको बारेमा अब हेरौँ। नेक्स्टमा एउटा फिगर छ, लेबल गरिएको फिगर, त्यस डिटेलमा तिमीहरूलाई त्यति खासै बुकको जुन फिगर छ त्यो फिगर हेर्दा हुन्छ। यसमा पनि त्यही हो, रेक्टम भनेको जुन यो इन्टेस्टाइनको पार्ट, त्यसपछि आएर एनस भनेको हामीले चाहिँ अब यो डाइजेस्टिभ सिस्टममा हेरेको थियौँ है, एक्सक्रेसनको एउटा अर्गान। त्यसपछि आएर यो जुन छ ओभरअल यो हेर्दाखेरि चाहिँ टेस्टिज, त्यसपछि यहाँ चाहिँ सिमेन प्रडक्सनहरू भएर यो डक्टहरू छ, त्यो डक्टबाट यता प्रोस्टेट भएर है अर्को यो जुन युरेथ्रा हुँदै है हाम्रो चाहिँ अब इजाकुलेसनको बेलामा सिमेन सेक्रेसन हुने एउटा मेकानिजम हो मेल रिप्रोडक्टिभ सिस्टम है। यसको एक्सटर्नल भन्दा पनि हामी इन्टरनल एनाटोमिकल अर्गान्सतिर बढी ध्यान दिन्छौँ। अब हेरौँ organs of male reproductive system. यसमा जति पनि बुकले तिमीहरूको 8वटा अर्गान्सहरूको डिस्क्रिप्सन यहाँनिर हेरेको छ, 8-9वटा कतिवटा। टेस्टिज यस फिगरमा हेरौँ, यो जुन ओभरअल राउन्ड स्ट्रक्चर छ त्यसलाई हामी टेस्टिज भनेर भन्छौँ। त्यसपछि आएर इपिडर्मिस भनेको छ, त्यो इपिडर्मिस भनेको चाहिँ यो टेस्टिजको आउटर जुन प्रोटेक्टिभ लेयर है, बाहिरको कभरिङलाई भनेको। त्यसपछि आएर यो भास डिफेन्स भनेको यतापट्टि है यो जुन डक्ट छ है, सेमिनल डक्ट भन्छ जसलाई, त्यसको चाहिँ अलिकति अप्पर पार्ट। त्यसपछि आएर सेमिनल भेसिकल, सेमिनल भेसिकल भनेको त्यही जुन सेमिनल डक्ट हो त्यो डक्टलाई नै भनेको। अनि त्यसपछि आएर नेक्स्ट पार्ट छ हामीसँग इजाकुलेटरी डक्ट है। अब इजाकुलेटरी भनेको इजाकुलेसन हुने जुन इजाकुलेसन भनेको हाम्रो सिमेन चाहिँ बाहिर आउने प्रोसेसलाई हामी भन्छौँ। र त्यसपछि आएर अर्को नेक्स्ट पार्ट छ हामीसँग प्रोस्टेट ग्ल्यान्ड। अघि भर्खर ग्ल्यान्डको कुरा गरेर यहाँनिर यो जुन छ है यो पार्ट, यो डक्टसँग जोडिएको पार्टलाई हामी प्रोस्टेट ग्ल्यान्ड भन्छ। त्यसको फङ्सन चाहिँ हार्मोन्सहरू प्रोडक्सन गर्ने, सेक्रेसन गर्ने हो। त्यसपछि आएर युरिनरी ब्ल्याडर। अब युरिनरी ब्ल्याडर भनेको पिसाब थैली भन्छ। यो जुन ब्ल्याडर भनेर देखाएको छ तिमीहरूको यहाँनिर labelling, that is the urinary bladder. त्यसपछि युरेथ्रा भनेको त्यो ब्ल्याडरबाट आएको एउटा ट्र्याक है या ओपनिङ जुन छ यो डक्ट, यसलाई चाहिँ हामी युरेथ्रा भनेर भन्छौँ है। यो पाइप लाइक स्ट्रक्चर जसले चाहिँ एउटा कमन अब यो त्यो युरिन प्लस सिमेन क्यारी गर्ने अर्गान्स। अनि अब पेनिस भनेको त आउटर स्ट्रक्चर है, जुन चाहिँ हामी यसलाई चाहिँ फिजियोलोजिकल अर्गान भनेर पनि भन्छौँ। That was about the organs. अब यो डिटेलमा सबैको स्ट्रक्चर, त्यसपछि आएर यिनीहरूको कमन फङ्सनको बारेमा हेरौँ। First one is testis. There are two testis in male है, अन्डकोष भन्छ जसलाई।
त्यसपछि आएर they remain hanging in the scrotum, a muscular bag. अब यहाँनिर यो जुन देखिरहेको छ हामी स्ट्रक्चर, एउटा यो बाहिरको जुन मस्कुलर लेयर छ है, त्यसलाई हामी स्क्रोटम भन्छ, कभरिङ। त्यो कभरिङमा चाहिँ यस्तो ह्याङ्गिङ भयो जस्तो देखिन्छ टेस्टिज। त्यसपछि आएर in each testis there are 200 to 300 tubules। अब हरेक टेस्टिजमा 200देखि 300सम्मको ट्युबुल्सहरू हुन्छ र हरेक पोर्सनमा चाहिँ सेमिनिफरस ट्युबुल्सहरू एभाइलेबल हुन्छ त्यहाँनिर। यसको मेन फङ्सन भनेको चाहिँ to produce sperm and testosterone hormone है। स्ट्रक्चर ध्यान दिने। अनि त्यसपछि फङ्सनमा भन्दाखेरि प्रडक्सन गर्छ यसले स्पर्म भनेको मेल ग्यामेट, हामीले अस्ति उसमा हेरेको थियौँ। र त्यसपछि आएर हर्मोन सेक्रेसन गर्ने पनि यसको मेन टास्क रहेको छ टेस्टिसको। The next one is epididymis। यसमा चाहिँ यो जुन टेस्टिसमा भएको नर्मल्ली न्युमेरस डक्टहरू हुन्छ भनेको थियो, त्यो डक्टहरूलाई हामी सेमिनिफरस ट्युबल्स भनेर भन्छौँ र त्यो ट्युबुल्सहरू सबैलाई कम्बाइनली भन्दाखेरि इपिडिमिस भनेको है। अनि त्यसपछि यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि टेस्टिसको बिहाइन्डमा एउटा कप लाइक स्ट्रक्चर बनाएर बसेको हुन्छ इपिडिडाइमस। त्यसपछि यसले चाहिँ what it includes is it includes long and curved thin ducts that jointly form a single duct. Semi यो जुन डक्टहरू हुन्छ सेमिनिफरस ट्युबुल्सहरू, त्यसको कम्बिनेसनबाट बन्छ यो इपिडिडाइमस भन्ने। अनि यसको मेन फङ्सन भनेको चाहिँ to form mature sperms and push the sperms towards the vas deferens। अब स्पर्महरू बन्ने भनेको यो टेस्टिजमा र त्यस टेस्टिसबाट चाहिँ स्पर्मलाई माथि अपवार्ड पुस गर्ने काम गर्छ यो अर्गानले। त्यसपछि अर्को नेक्स्ट छ अब भास डिफेन्स। यसले चाहिँ जुन इपिडाइमिसबाट आएको एउटा ओपनिङ टाइपको लेयर हो, जो चाहिँ इज्याकुलेटरी डक्टमा गएर एन्ड हुन्छ र यो पनि पेयरमा हुन्छ नम्बरमा। र यसको लेन्थको कुरा गर्दाखेरि 40 to 45 centimeter long। र यसको मेन फङ्सन भनेको स्पर्मलाई इज्याकुलेटरी डक्टमा पास गर्ने काम गर्छ भास डिफेन्सले। And the next organ is seminal vesicles। Seminal vesicle चाहिँ युरिनरी ब्ल्याडरको ब्याक साइडमा सिचुएटेड भएको हुन्छ। यसको काम भनेको चाहिँ सिमेन प्रडक्सन। अब स्पर्म भनेको मेल ग्यामेट, सिमेन भनेको चाहिँ एउटा सेमी फ्लुइड लाइक स्ट्रक्चर, के अरे, सेमी फ्लुइड लाइक सब्सटान्स भनौँ, जसले चाहिँ जसमा स्पर्म मिक्सअप भएर इज्याकुलेसनको बेलामा त्यो चाहिँ एक्सक्रेसन हुन्छ। यसरी बुझौँ सिमेन भनेको चाहिँ है, वीर्य भन्छ जसलाई। र यसले त्यसको काम भनेको चाहिँ यो सिमेनलेमा चाहिँ यो स्पर्महरू जुन हुन्छ, त्यो त इन्युमेरेबल हुन्छ, असङ्ख्य नम्बरमा र सानो उसमा त्यसलाई न्युट्रिसन प्रोभाइड गर्ने, त्यसलाई प्रोडक्सन गर्ने काम गर्छ सिमेनले। र यो सेमिनल भेसिकलको काम भनेको सिमेन प्रडक्सन गर्छ र त्यो सिमेनमा चाहिँ स्पर्महरू प्रोटेक्टिभ भएर बसेको हुन्छ र न्युट्रियन्स पनि त्यहीँबाट पाउँछ र त्यही भएर यो चाहिँ स्पर्मलाई स्टोर गर्ने काम, इजेकुलेसन हुनुभन्दा पहिला स्पर्मलाई इजेकुलेट गर्ने काम गर्छ, सेमिनल भेसिकलले स्टोर गर्ने काम गर्छ। अब नेक्स्ट छ ejaculatory duct। The duct emerging from seminal vesicle and vas deferens jointly form ejaculatory duct है। अब यसमा हेर्दाखेरि फिगरमा यो भास डिफेन्स र हाम्रो जुन यो सेमिनल इजेकुलेटरी डक्ट थियो, त्यसबाट चाहिँ फर्मेसन भएको कमन डक्टलाई पनि, डक्ट भनेको ट्र्याक, अरू केही पनि होइन, त्यो ट्र्याकलाई हामी भन्छौँ इजेकुलरी डक्ट। र यसको नेम चाहिँ किन भन्दाखेरि यो सेमिनल भेसिकलदेखि लिएर प्रोस्टेट ग्ल्यान्डसम्म बनेको हुन्छ, गएको हुन्छ भनौँ। यसको लेन्थको हिसाबमा चाहिँ 2 सेन्टिमिटर लङ। यसको मेन फङ्सन भनेको चाहिँ स्पर्मलाई पास गर्ने। डक्ट भनेकै पाइप हो, एउटा पाइपलाइन जस्तो। त्यसपछि यसलाई चाहिँ अब ट्युबुल्स टाइपको स्पर्म पास गर्छ युरेथ्रातिर। युरेथ्रा भनेको अर्को एउटा डक्ट जो चाहिँ पेनिसमा गएर ओपन हुन्छ र इजेकुलेसनको बेलामा त्यसलाई चाहिँ स्पर्मलाई पास गर्ने काम गर्छ यो इजेकुलरी डक्टले। अर्को next one is prostate gland। This we are familiar with this and we have studied about this in the glandular system also। यसकोमा चाहिँ अब स्ट्रक्चर, यो लोकेसन भन्दाखेरि it remains below the urinary bladder। हाम्रो जुन युरिनरी ब्ल्याडर हुन्छ, पिसाब थैली, त्यसमा त्यसको अलिकति तलतिर लोकेटेड भएर बसेको हुन्छ र यसमा चाहिँ युरिनरी ट्र्याकको इनिसियल पोर्सनलाई कभर गर्छ। र यसले गर्दाखेरि यदि प्रोस्टेट भयो भन्छ नि, कहिले काहीँ रोग लाग्यो, प्रोस्टेट भयो है भन्दा भनेको मतलब यो चाहिँ यदि ग्ल्यान्ड अनएक्सपेक्टेडली है या एबनर्मली बढ्यो, इन्क्रिज भयो भने त्यस्तो बेलामा चाहिँ युरिनेसनमा गाह्रो हुन्छ। त्यसलाई नै हामी प्रोस्टेट भयो भन्छौँ कमनली बोलचालीको भाषामा।
यसको मेन काम भनेको एउटा चाहिँ ग्रेजी टाइप अफ फ्लुइड यसले चाहिँ प्रड्युस गर्छ, जसले चाहिँ स्पर्मलाई मुभ हुन हेल्प गर्छ है। अब यो सिमेनसँग मिक्सअप भएर हुने कुरा। र यसको मेन काम भनेको अर्को एउटा टास्क छ यहाँनिर, युरेथ्रा को जुन इन्भाइरोमेन्ट छ, एसिडिक इन्भाइरोमेन्ट, त्यसलाई चाहिँ न्युट्रलाइज गर्छ। अब एसिडलाई न्युट्रलाइज गर्नको लागि अलिकति बेसिक हुनु जरुरी छ। एसिड र बेसको रियाक्सन भयो भने साल्ट र वाटर फर्मेसन हुन्छ भन्ने कुरा साइन्सको स्टुडेन्टले तिमीहरूले बुझ्यो होला। यसरी प्रोस्टेट ग्ल्यान्डको नर्मली टास्क भनेको चाहिँ एउटा चाहिँ ग्रेजी टाइप अफ लिक्विड एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने र एसिडिक इन्भाइरोमेन्टलाई न्युट्रलाइज गर्ने टास्क गर्छ। अब अर्को छ नेक्स्ट युरेथ्रा। युरेथ्रा भनेको युरिनरी ब्ल्याडरबाट एन्ड अफ पेनिस है, जुन हाम्रो आउटर पार्ट छ, त्यहाँसम्म आएको एउटा ट्र्याक है, बाटो लाई नै हामी युरेथ्रा भनेको। यो चाहिँ 18 to 20 cm long हुन्छ ट्र्याक र जसको काम भनेको urination and ejaculation, both common function एउटै ट्र्याकबाट आउँछ है, युरिनेसन प्लस इज्याकुलेसन। युरिनेसन भनेको अब युरिन बाहिर पास हुने फङ्सन या मेथड प्रोसेस हो भने इज्याकुलेसन भनेको चाहिँ जुन त्यो स्पर्महरू हुन्छ, मेल ग्यामेट, त्यो स्पर्म सिमेनसँग मिक्सअप भएर है, यो चाहिँ अब ड्युरिङ सेक्सुअल इन्टरकोर्स सिमेन बाहिर आउने प्रोसेसलाई हामी इज्याकुलेसन भनेर भन्छौँ। अब नेक्स्ट वान is, next one भन्दा पनि लास्ट वान is penis. पेनिसमा चाहिँ अब एउटा muscular type of cylindrical shape भएको अर्गान, यो चाहिँ आउटर फिजियोलोजिकल पार्ट हो है, जसमा चाहिँ इरेक्टाइल टिस्युजहरूले बनेको हुन्छ। इरेक्टाइल भनेको स्ट्रेट। त्यसपछि यसमा चाहिँ मेनली तिनवटा उसमा क्याटेगोराइज गरेको छ, टप, रुट, बडी र ग्ल्यान्स पेनिस भनेर। अब टप अफ पेनिस जुन छ ट्रायङ्गुलर सेपको, त्यसलाई ग्ल्यान्स पेनिस भन्छ। त्यसपछि आएर कभरिङ स्किन जुन छ पेनिसको, त्यसलाई चाहिँ हामी फर स्किन भन्छ। त्यसपछि यसको मेन टास्क या फङ्सन भनेको चाहिँ स्पर्म, के अरे, पेनिसको सेक्सुअल इन्टरकोर्स, त्यसपछि आएर स्पर्मलाई चाहिँ भेजाइनामा इन्सर्ट गर्ने टास्क, त्यसपछि आएर युरिनेसन लगायतको कामहरू पर्फर्म गर्छ पेनिसले। र युरेथ्रा जुन छ, त्यो अघिको ट्र्याक है, कमनली युरिनेसन र इज्याकुलेसनमा हेल्प गर्ने ट्र्याक चाहिँ आएर यो ग्ल्यान्स पेनिस भनेको पेनिसको टिपमा गएर ओपनिङ भएर बसेको हुन्छ। It was about the basic various parts of male reproductive